हेलो एभ्रिवान, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको भ्लगमा। आज भनेको चाहिँ म जाँदैछु माथि तोपथुम्की भन्ने ठाउँ होइन। यो चाहिँ केराबारीदेखि एकदमै माथि आएर होइन, यहाँबाट चाहिँ मैले बाइक चाहिँ अलिकति लानु सकिनँ, अफ रोड भएको कारणले लानु सकिनँ भन्नाले पनि मैले चाहिँ अब यहीँबाट हिँड्ने प्लान गरेको। सो होइन, बाइक चाहिँ मैले यो गोठमा राखेको छु, उहाँ घरधनीलाई भनेर उहाँले राख्नु भन्नुभयो। सो म चाहिँ अब यहाँबाट मेरो हाइक स्टार्ट गर्दैछु। Let's see, मान्छेले भनेअनुसार चाहिँ यहाँबाट 5-6 घन्टा लाग्छ पुग्नु भनेको छ होइन। अब हेर्दैछौँ बाटोमा होइन कस्तो हुन्छ, कति घन्टा लाग्छ। म चाहिँ एक्लै आएँ होइन, मैले चाहिँ मेरो साथीलाई ल्याउनु खोजेको, मिस्टर मनिषलाई। मिस्टर मनिष चाहिँ आज काम परेर चाहिँ आउनु भ्याएन। सो आजको मेरो तोपथुम्कीको यात्रा चाहिँ एक्लै। माथि होला त्यो डाँडा, यस्तो जाडो छ, चिसो छ। ठ्याक्कै म चाहिँ अहिले माथि टपमा आइपुगेँ है। यो ठाउँको नाम त के हो, यहाँ छ बोर्डमा होइन। हेर्नु न बाहिर यस्तो हुस्सु लागेको छ होइन पछाडि। अब म जाने भनेको माथि डाँडा। म चाहिँ यहाँ के पर्खेको भन्दाखेरि सुरुमा चाहिँ डाइट हान्ने होइन, पेट्रोल लाउनु पऱ्यो नि बाइकमा। त्यस्तै मेरो पेट्रोल बन्दैछ यहाँनिर एक बटुका, त्यो हानेर होइन यस्तो 120कोमा हान्छु म भन्ने कुरा त मलाई मात्र थाहा छ। ल मेरो होइन खाजा पेट्रोल आयो होइन, च्याट्ट अब हानेपछि होइन यस्तो 120कोमा हान्छु भन्ने कुरा होइन त मलाई मात्र थाहा छ। कति मिठो हजुर होइन भयो, यति भए हुन्छ। भरे कहाँ लड्दै पढ्दै जानु म? ए लड्दै पढ्दै ए आएको हामी हुन्छ त फेरि दिदी। अलिकति ल नि त अब हालिहाल्नु, माया गर्नुभयो मलाई मेरो दिदीले, आमै माया गर्नुभयो दिदीले होइन। उहाँ चाहिँ एकजना ग्रुप हुनुहुन्छ, उहाँ चाहिँ धरानबाट आउनुभएको अरे। अलिकति माथि आइपुगेपछि चाहिँ होइन अलिकति तोपथुम्की यस्तो रहेछ। अनि यता चाहिँ टाकुरे याङसिला ओख्रे जाने चाहिँ रहेछ। साइनबोर्डहरू हेरिदिनु होला तपाईँहरू पनि आउनुभयो भने। यहाँबाट जस्ट वाउ, यो त बाबाले छ यात्रा मेरो यता। ल दामी गेट चाहिँ यही रहेछ है, स्टेप रहेछ है। अब चाहिँ उकालो उकालो बबाल जस्तो छ होइन, आइपुगेँ। तर आज एक्लै भयो क्या, साथी भएको भए रमाइलो हुन्थ्यो, एक्लै भएर चाहिँ अलिकति भयो। यहाँबाट चाहिँ फेरि तलतिर कस्तो घाम लागिरहेछ, गर्मी ओभर छ होइन। यता होइन कस्तो हुस्सु उडेर शीतल भइरहेछ। त्यो पर चाहिँ एउटा कटेज रहेछ, त्यो कटेजमा चाहिँ अब खानासानाहरू के के खाजाहरू पाउँछ होला, तर म खाँदिनँ। अघि एक बटुका हानेर आएको छु पेट्रोल, त्यसले अब भरे माथिसम्म पुग्छ, झर्दा ओर्दा भोक लाग्यो भने भरे आएर खाउँला। ल म चाहिँ यो गेटबाट अब मासतिर लागेँ, तोपथुम्की भ्यू पोइन्टतर्फ, ठाडै उकालो। यसपालिको अब नेपाल बसाइको अन्तिम भ्लग त नभनौँ, भोलि पनि छ एउटा एक दिन समय होइन। अनि पर्सि त्यहाँबाट त ब्याक टु कर्मथल हो फेरि। दामी छ उकालो। सेवा नै धर्म हो लेखिरहेको छ त, त्यो त थाहा छ त सबैलाई। अलिक मासतिर आउँदाखेरि चाहिँ एउटा ग्रुप भेट्यो है तलतिर। यहाँ चाहिँ एउटा यसो बस्ने ठाउँ बनाइदिएको होला, पानी सानी पऱ्यो भने। भित्र चाहिँ एकदम फोहोर रहेछ होइन, इँटाहरू बालेर आगो सागो बालेर चाहिँ केही पकाइ खाएको जस्तो देखिन्छ। यहाँबाट चाहिँ मासतिर मेरो यात्रा सुरु। यस्तै छ टाढो।
म त फेरि भुइँमा हेरेर उकालो आइयो है, त्यहाँबाट चाहिँ अलिकति तेर्सो रहेछ। बाटो चाहिँ दामी बनाइदिएको रहेछ कि, टक्क टाइल साइल लगाएर होइन, मजाको। लगभग आयो के हो, के भयो, के हो, के हो यस्तो यो? एकछिन पनि हिँडाइ भने त आधी घन्टा पनि हिँडे भएको छ नि त। मान्छेले भन्छ 6 घन्टा लाग्छ भन्छ, के हो यस्तो? ए म त टन्नै छ होला भनेर त आइपुगेको छु त्यस्तो नि, बिल्ला भइहाल्यो नि त यस्तो त नि। मान्छेले भन्छ 6-7 घन्टा हिँड्नुपर्छ भनेर, म त हिँडेको 1.5 घन्टा 2 घन्टा भएको छैन, आइसक्यो त नि भ्यू पोइन्ट त। यहाँ चाहिँ मान्छे रहेछ ग्रुपहरू अघि आइसकेछ टुप्पा टुप्पामा। दामी फोहोर रहेछ लास्टै, फोहोरै फोहोर गरेको रहेछ यार, दामी रहेछ भ्यू पोइन्ट। बाबाल यस्तो दामी छ, चिसो है। फेरि नेपालको झन्डा दामी नै राखिदिनु भएको रहेछ, तर त्यो झन्डा चाहिँ माथि चाहिँ अलिकति डोडे रहेछ है। यो झन्डा चाहिँ फेर्ने बेला भएछ, यहाँको अब स्थानीयवासीले चाहिँ फेर्नुपर्ने हुन्छ होइन। सो झन्डा राखेपछि राम्रो राख्नुपर्छ नि त यहाँ। माथि हेरौँ न आधी काटिएको राखेको छ नि, हेरौँ न भ्यू कति राम्रो रहेछ। राम्रो लाग्नुपर्छ।
A few moments later.
अहिलेको टक्कसँगले माथि टपको मौसम चाहिँ यस्तो छ है, पानी कहाँ पर्दैछ होइन, यस्तो बादल गर्जिरहेछ, चट्याङ जस्तो हानिरहेछ होइन। मलाई चाहिँ कस्तो आनन्द भएर शीतल भइरहेछ है। अब मैले चाहिँ यो हुस्सु एक झोला यहाँ बोकेको छु होइन, भरे पथरी लगेर केटाहरूलाई बाँडिदिने भनेर भन्दै अब म चाहिँ यहाँबाट मेरो यात्रा फेरि घरतर्फ बढाउँछु होइन। अब योभन्दा त अरू के बनाउनु होला होइन, आजलाई यति नै भन्दै तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you next vlog.